जय मसीह सबैजनालाई। अहिले चितवन इसाई समुदाय अन्तर्गत पास्टर्सहरूको फुटबल प्रतियोगिता भइरहेको छ। अनि यहाँ म देखाउन चाहन्छु, रेफ्रीमा हाम्रो चितवन इसाई समुदायको अध्यक्ष पास्टर सुनिल लामाज्यू हुनुहुन्छ। अनि त्यसै गरी अरू विभिन्न पास्टर्सहरू अहिले यहाँनिर फुटबल प्रतियोगितामा भाग लिइराख्नु भएको छ। अहिले सिमन भाइले, त्यसपछि पास्टर बमबहादुर र पास्टर, यहाँ पास्टर बमबहादुर लड्नु भएको छ। त्यसै गरी हामी देख्न सक्दछौँ, आउट बल भएको छ।
जान जान, के ब्याकीले हान्छ।
आयो, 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 आयो। आयो, आयो, आयो।
पोस्टै भएन कि साह्रो सानो भयो।
देब्रे सुट आयो त यार।
हो, गोल।
है, धन्नै गोल यार। है, आम्बो। खतरा देखाइदियो गेम यार। है। है।
गोल, गोल, गोल।
अगाडि, अगाडि। ल, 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 गोल, गोल।
हाम्रो एकजना यहाँ खेलाडी घाइते हुनुहुन्थ्यो, उहाँ अहिले एम्बुलेन्सलाई फोन गर्नुहुँदैछ।
हाम्रो भनेको त दिइरहेको छ।
हट, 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 आए, आए।
Out, out, out. Throw बल हान्नुहुँदैछ पास्टर वीरबहादुर तामाङले।
ल, 1, 2, 3।
5 मिनट बाँकी छ, 5 मिनट बाँकी।
बोल, बोल, समात। जम्मा एकपल्ट समात।
ल, हाने, हाने।
हाने, हाने। हाने, हाने। ल, पास, पास।
ल, पास, ल। 5 मिनट बाँकी छ कि? 4 मिनट बाँकी। पेनाल्टी हान्दा हजार हजार रुपियाँ आउँछ, साथीले घुँडाले पो हानेको थियो भाइले। हान्यो, हान्यो, हान्यो।
यता निकाल थोरै।
यहाँ घाइते भएको छ एकजना।
हुन्न, हुन्न, हुन्न।
सिधा यता दिने, यता।
पास्टर मङ्गल प्रकाशले अब हान्नु लाग्नुभयो।
साथीले त यार सिधै।
यो रेड कार्ड दिनु पर्ने भयो।
यो 30 मिनटको खेलमा दुवै पक्षद्वारा एक एक गोल भएको कारणले गर्दा अब पेनाल्टीमा हामी जान लागेका छौँ।
सुक भयो, सुक भयो, ल।
ल, पेनाल्टी हान्न लाग्नु भएको छ आदरणीय पास्टर्सहरू।
तपाईँ
थुक परेमा हामीले हान्ने त, सुक पऱ्यो तपाईँहरूले हान्ने होइन?
ल, के अरे?
यो पेनाल्टीको बल अब फर्स्ट बल चाहिँ पास्टर गायस लामाले हान्न लाग्नु भएको छ।
गिदोन टिम र सिम्सन टिमको आज पेनाल्टी हुँदैछ। एक एक गोल भयो निर्धारित समयमा। अनि अब चाहिँ पेनाल्टी हान्न लागेको। सुरुमा पेनाल्टी हान्दै हुनुहुन्छ सिम्सन टिमको क्याप्टेनले हान्दै हुनुहुन्छ गायस लामाले।
गोल भएको छ।
ल, अब उहाँको पेनाल्टी आउँदैछ। अघि हाम्रा पास्टर गायसले पेनाल्टी छिराउनु भयो र अहिले पास्टर
ज्ञानु अधिकारी।
हान्दै हुनुहुन्छ। ल, सुरु। ल, अब फेरि सिम्सन टिमका पास्टर नरेशले हान्दै हुनुहुन्छ। एक एक गोल भइसक्यो पेनाल्टीमा।
गोल हान्नै पर्छ।
ल, गिदोन टिमका पास्टर राजकुमार थिङले हान्दै हुनुहुन्छ।
बिस्तारै गुड्काएर हान्नुपर्छ है।
उहाँ रेडी भइसक्नु भयो।
बिस्तारै त्यहाँ नपुग्ने गरी, नपुग्ने गरी बिस्तारै।
सिम्सन टिमका पास्टर मङ्गलमान महर्जनले हान्दै हुनुहुन्छ। अहिलेसम्म एक एक गोल भइसकेको छ। अब लास्ट एक एकजना हुनुहुन्छ।
छोड्नु। मङ्गलमान महर्जन होइन हौ।
ए, मङ्गलमान महर्जन होइन?
गिदोन टिमको एकदम इज्जतको सवाल छ है।
राष्ट्रिय प्लेयरको इज्जतको सवाल छ, पेनाल्टी छिराउनुपर्छ।
यहाँ 200 रुपियाँको
बमबहादुर लामा।
पसिना आइसक्यो।
एउटा असल खेलाडीले
कहाँ बाहिर गयो यार?
ल, उहाँ सिम्सन टिमको होइन, एकैछिन एकैछिन।
फर्स्टमा कसले हान्ने? दुईजना तपाईँहरू म छुट्टै छुट्टै हो।
ल, अब तिनवटा पेनाल्टी ड्र भइसकेको छ फेरि उहाँहरूको समझदारीमा। अब यो यो अब यो फुटबलको हाम्रो यो लोकल फुटबलको नियम अनुसार चाहिँ फेरि दुई दुईजना थप गरेर चाहिँ पेनाल्टीको लागि।
ए, अघि ड्र हो? दुई दुईजना पनि ड्र भयो भने एक एकजना।
अहिले चाहिँ हाम्रो पास्टर वीरबहादुर तामाङ हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको। उहाँ पेनाल्टी हान्नको लागि रेडी हुनुहुन्छ। ल।
गुड्काएर है, गुड्काएर गुड्काएर हो।
उतातिर है, ज्ञान दाइतिर।
बेसरी हान्नु जान्थे यार, बिस्तारै हानेर।
अब सिम्सन टिम होइन त?
ल ल, गोल जानुपर्छ ल।
सिम्सन टिमका हाम्रा पास्टर आउनु भएको छ राजुजी, उहाँ अब पेनाल्टी हान्न रेडी हुनुहुन्छ।
ल।
गोल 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 गोल, ल गोलै भयो ल।
त्यस्तै भयो। एकछिन एकछिन, उहाँ बोल्दै हुनुहुन्छ।
ल, अब हाम्रो भाइ अर्जुनले हान्दै हुनुहुन्छ पेनाल्टी, लास्ट पेनाल्टी। ल, इज्जतको सवाल छ है, नत्र पैसा मेरो।
भयो भयो, गोल भयो, गोल भयो, गोल भयो।
एकजना ल खै।
दुईबाट एक।
दुईबाट एक त हुनु पर्यो नि त।
दुईजनाले छिराउँदैन ल, थाहा भइसक्यो मैले नै।
ल। दुईजनाले छिराउन सक्दैन ल।
उहाँहरूले जसरी हुन्छ जित्नु पर्यो हा।
ल।
उहाँहरूले
लास्ट पेनाल्टी चाहिँ भयङ्कर
अब उहाँले गोल नहाने, उहाँहरूले जित्यो। हामी घोषणा, उहाँहरूले जित्यो क्या।
होइन, यो ड्र भइसक्यो।
हो।
अघि पेनाल्टी मान्ने नै।
छिटो, छिटो, छिटो।
भयो। ल ल, हान्न दिनु, हान्न दिनु ल।
आज हामी पास्टर वीरबहादुर तामाङसँग छौँ र उहाँ पनि आज फुटबल खेल्नु भएको थियो। पास्टर बुवा, यहाँलाई जय मसीह।
जय मसीह। यहाँहरू सबैलाई जय मसीह।
अनि फुटबल खेलेर कस्तो अनुभव भइरहेछ?
इसाई समुदायका पास्टर गुरुबाहरूसँग नभेटेको पनि धेरै वर्ष भएको थियो। अब यो समयमा चाहिँ हर्ष उल्लासको साथ नयाँ वर्ष 2020 सँगै यो समयमा पास्टरहरूको खुसियालीसँगै म आफू पनि खुसियाली मनाउन पाउँदा एकदम खुसी लागेको छु। एकदम यहाँ इसाई समुदायलाई, चितवन इसाई समुदायका जो पास्टरज्यूहरू र विशेष गरेर आयोजक समिति जो टिममा हुनुहुन्छ, अध्यक्ष हाम्रो सुनिलजी लगायतका उहाँको सहकर्मी साथीहरूलाई पनि धेरै धन्यवाद। म टाढा भए तापनि उहाँहरूले मलाई नजिक राख्नु भएको रहेछ, सम्झिनु भएको रहेछ, त्यसैले मलाई बोलाउनु भयो, मलाई यो फुटबल खेलमा सहभागी हुने अवसर दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु। अहिले क्रिस्चियन इतिहासमा हामी साँच्ची नै भनौँ भने आफ्नै संसारमा घुमिरहेका थियौँ। पास्टरहरू एकअर्कामा चाहिँ भेटघाट थिएन। यसले चाहिँ अब एक खालको पास्टरहरूको बिचमा एकअर्काको बिचको एउटा अन्तर रिलेसनसिप, एउटा पहिलो चाहिँ रिलेसनसिप, त्यसपछि चाहिँ फेलोसिप, त्यसपछि पार्टनरसिप भने जस्तै आज चाहिँ फुटबल खेलेर अब एकअर्काको चाहिँ मनको कुराहरू फुटबलद्वारा अनि प्रकट गरेर खुसी साथ यो सौराको यो हात्ती पोलो ठाउँमा चाहिँ मलाई पनि ल्याइदिनु भयो। त्यसैले म चाहिँ एकदम खुसी छु। यहाँ मात्र होइन, नेपालका पास्टरज्यूहरूले दिमागको फुटबल होइन, साँच्चीकै फुटबल खेलेर खुसी मनाउनु होला भन्ने म अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मसीह।
जय मसीह पास्टर बा, धन्यवाद हाम्रो निम्तोलाई सहजै स्वीकारेर आइदिनु भएको लागि र यस फुटबल प्रतियोगितामा पनि भाग लिनुभएको लागि धन्यवाद।
पर्दैन।
हाम्रो पास्टर सुनिल लामा हुनुहुन्छ, चितवन इसाई समुदायको अध्यक्ष। अनि तपाईँ पनि आज फुटबल त खेल्नु भएन, तर रेफ्री बस्नुभयो, कस्तो फिल गर्नुहुँदैछ हजुरले?
हजुर, यो चाहिँ अब साह्रै रमाइलो भयो, सोचेको भन्दा पनि बडो रमाइलो भयो। यो फुटबल चाहिँ अब जस पास्टरहरू खेल्नु हुने खाल खेल्नु हुँदो रहेछ। मैले त अब यसो अलिअलि मात्रै उफ्रिने होला भनेको, उहाँहरू साँच्चीकै राम्रै खेल्ने खेलाडीहरू पनि हुनुहुँदो रहेछ। जस राम्रो भयो, घम्साघम्सी भयो, निर्धारित समयसम्म एक एक मा ड्रमा बस्यो। अन्तमा पेनाल्टीमा सिम्सोन होइन त गणेश भाइ, तपाईँहरू सिम्सोन टिमले अन्तमा पेनाल्टीमा उहाँहरूले पेनाल्टी हानेर जित्नुभयो र उहाँहरूले बाजी राख्नु भएको छ। यो फ्रीमा होइन, पैसा राखेर खेल्नु भएको। बडो रमाइलो भयो, बडो उत्साहित भयो सबैजना पास्टरहरू। आउने वर्षमा पनि यो अब फुटबल चाहिँ खेल्नुपर्ने रहेछ, पास्टरहरू खुसी हुनुहुँदो रहेछ। अब चाहिँ हामी साइट सिन वकिङको लागि जान्छौँ सबैजना पास्टरहरू। सबै पास्टर अहिले हामी जङ्गल वकको लागि जान्छौँ। अनि बेलुका नै एउटा प्रार्थना सङ्गति छ हाम्रो विशेष गरेर। अनि बेलुका हाम्रो बेलुका यसो चिकन पार्टी हुन्छ, के अरे बार्बिक्यू गर्ने प्लान छ हाम्रो। बङ्गुर छ, चिकन छ, अनि सबैजना दह्रो पार्टी छ बेलुका चाहिँ चिकन बिरयानी के अरे बार्बिक्यू गर्नेछौँ हामी। र भोलि बिहान चाहिँ यो हात्ती प्रजनन केन्द्रमा हामी सबैजना वाक गर्छौँ, झन्डै नै 2 घन्टा जति यो साइट सिन पनि हुन्छ बिहान। त्यसरी हामी निस्किँदैछौँ। यसपालिको हाम्रो चितवन इसाई समुदायको यो 15 गतिको सङ्गति चाहिँ यसरी हामी समापन गर्दैछौँ। हस्, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। हामीसँग दुईवटा टिम थियो र दुईवटा टिममध्ये एउटा टिमको क्याप्टेन
ज्ञानु अधिकारी।
गिदोन टिमको क्याप्टेन आदरणीय पास्टर ज्ञानु अधिकारीज्यू हुनुहुन्छ। पास्टरजी, यहाँलाई जय मसीह।
जय मसीह।
अनि आजको फुटबल गेम कस्तो लाग्यो हजुरलाई?
फुटबल गेम एकदम आनन्दित, रमाइलो, पसिनै पसिना भयो।
रमाइलो भयो? पसिना त त्यो यहाँ देखिराखेको छ क्यामेराबाट पनि। अनि भन्नुहोस्, कति दिनपछि फुटबल खेल्नु भएको थियो त आज?
दिन होइन, लगभग यो 5 वर्षपछि होला।
5 वर्षपछिको अनुभव कस्तो भयो?
अनुभव एकदम राम्रो भयो, आनन्द भयो।
भरेको सुताइ कस्तो होला जस्तो छ?
भरेको सुताइ चाहिँ एकदम बेलुका सुतेपछि भोलि बिहान एकैचोटि त्यही पनि खुट्टा छाम्दै उठ्नु पर्ला जस्तो छ।
अनि तपाईँहरूले कति गोल हाल्नुभयो?
हामीले सुरुमा त एक एक गोल हान्यौँ, तर
होइन, तपाईँले चाहिँ कति गोल, तपाईँको टिमले चाहिँ कति गोल, त्यो चाहिँ भन्नु न।
हाम्रो टिमले टोटल 2 गोल हान्यौँ। टोटल एउटा प्लान्टीमा गोल हान्यौँ, एउटा सुरुमा गोल हान्यौँ।
तपाईँहरू जे होस् राम्रो खेल भएको छ। अब हार्ने जित्ने त अब त्यस्तै हो। हाम्रो सिम्सोन टिमको क्याप्टेन आदरणीय पास्टर नरेश गुरुङजी हुनुहुन्छ। पास्टर बुवा, जय मसीह।
जय मसीह।
अनि आजको फुटबल कस्तो भयो?
राम्रो भयो, रमाइलो भयो।
कति महिना कि वर्षपछि खेल्नुभएको?
वर्षपछि, 12 वर्षपछि।
12 वर्षपछि। 12 वर्षपछिको अनुभव कस्तो भयो?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अनि आज हजुरहरूले कति गोल हाल्नुभयो?
2 गोल, 3 गोल।
3 गोल।
3 गोल।
3 गोल हाल्नुभयो।
3 गोल हाल्यो।
एक्लैले?
होइन,
अब यो भिडियो मार्फत चाहिँ सम्पूर्ण पास्टर बुवाहरूलाई चाहिँ यो फुटबलको बारेमा के भन्न चाहनुहुन्छ?
भयङ्कर रमाइलो भयो, तपाईँहरूले मिस गर्नुभयो, हामीले रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। तपाईँहरूलाई अर्को वर्ष चाहिँ आउनु होला, मिस नगर्नु होला।
फुटबल खेल्नु, व्यायाम गर्ने कुरामा पास्टर सरहरूलाई के भन्न चाहनुहुन्छ?
व्यायामको लागि राम्रो छ, अब स्वास्थ्यको लागि व्यायाम गर्नुभयो भने हामीले आज व्यायाम गऱ्यौँ, अब एक वर्षलाई पुग्यो।
हजुर,
अर्को वर्ष खेलाउँछ खेलाउँदैन पास्टर बाबुले, अब थाहा छैन।
हस् त, धन्यवाद।
अब आज हाम्रो चितवन इसाई समुदायका पास्टरहरूको यो सौरामा यो ग्राउन्डमा आज मर्सिडिज स्लो रेस गेम हुँदैछ र पास्टर सबैजना स्ट्यान्ड बाई बस्नु भएको छ। अनि यसको लागि चाहिँ अब पास्टरले ध्यान दिनुपर्ने कुरा चाहिँ जसले स्लो बिस्तारै चलाउँछ, जो त्यहाँ अन्तिम चिन्हमा पुग्छ उनै फर्स्ट हुन्छ। त्यसैले तपाईँले खुट्टा टेक्नुभयो भने चाहिँ तपाईँ आउट हुन्छ होइन, खुट्टा टेक्न पाउनुहुन्न तपाईँले। र म अहिले 1 2 3 भन्छु, तपाईँले त्यसपछि मात्र स्टार्ट गर्न पाउनुहुन्छ। र मैले अन्तिममा भिसिल बजाइसकेपछि तपाईँले अब बिस्तारै अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले खुट्टा टेक्नुभयो भने आउट हुन्छ। हाम्रो अर्जुन भाइ हुनुहुन्छ, खोइ मेरो भोलिन्टियर कता? ओहो फोटो खिच्नु रहेछ यार। ल भोलिन्टियर त त्यो खुट्टा टेक्यो भने त बर्बाद हो, ज्ञानमा हेर्नै त। ल
भिडियो लिनु न, त्यहाँ पनि भिडियो लिइराख्नु न।
यताबाट भिडियो अहिले स्ट्यान्ड हान्नु। ल ल भयो। ल म 1 2 3 भन्छु, यो उ गर्नु होला है त। ल 1 2 3 स्टार्ट।
एकैछिन है।
एकछिन मैले भिसिल बजाएपछि मात्रै, मैले बजाएपछि मात्रै हिँड्ने है।
गइसक्यो, गइसक्यो।
एकैचोटि आउने हो नि। भएन यता।
ट्रायल भयो, ट्रायल भयो, फेरि आउनुपर्छ सर।
जानुभयो, जानुभयो।
भिडियो गर्नु है।
यो उल्टो भयो।
तपाईँ उता निस्किनु, तपाईँ आउट भइसक्यो। हेर्नु है, गणेश भाइ होला है, फर्स्ट गणेश भाइ, गणेश भाइ फर्स्ट, सेकेन्ड भयो, सेकेन्ड।
फर्स्ट। ल यो आज स्लो बाइक रेसिङमा चाहिँ दोस्रो राउन्डमा चाहिँ फर्स्ट हुनुभएको आदरणीय पास्टर गायस लामाजी हुनुहुन्छ। कस्तो फिल भइरहेछ?
एकदम खुसी, पहिलो पटक रमाइलो लागिरहेको छ।
अच्छा ल भनेपछि स्लो बाइक रेसिङबाट चाहिँ तपाईँले थाहा पाउनुभयो, अब स्लो पनि चलाउनु सक्नुहुने रहेछ होइन?
हजुर हजुर हजुर,
ल हुन्छ,
हजुर धन्यवाद।
स्लो ड्राइभ लङ लाइफ भन्छ नि होइन? ल स्लो ड्राइभ। त्यसै गरी स्लो ड्राइभ रेसिङमा आदरणीय पास्टर जीवन लामा हुनुहुन्छ। पास्टर बा जय मसीह।
जय मसीह।
अनि कस्तो फिल भइरहेछ हजुरलाई यहाँ?
एकदमै रमाइलो फिल भयो, आज सेकेन्ड हुन पाइयो है बाइक रेसमा, खुसी लाग्यो आज पास्टरहरूसँग
हजुर, अनि हजुर
एक रात हो कुनाबाट
रेस गर्न पाइयो धेरै समयपछि।
आउट भयो।
भनेपछि पास्टरहरू स्पिड मात्रै चलाउने होइन, बिस्तारै पनि चलाउनु सकिने रहेछ भन्ने कुरा थाहा भयो।
हो हजुर हजुर हो नि।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, thank you.
केही कुरा बताउनु हुनेछ?
सबैलाई जय मसीह।
जय मसीह।
अहिले हामी यो सौराको
फोटो खिच्यो होइन, भिजुअल गरे।
एउटा सानो ट्रिप हो, यसलाई चाहिँ साइट सिन भनेर भन्छ। अनि यो साइट सिनमा चाहिँ तपाईँले कोही कोही बेला जङ्गलमा 8 घन्टा 4 घन्टाको ट्रिप गर्दाखेरि पनि नदेखेको कुरा चाहिँ यो साइट सिनमा तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हामीले विशेष गरी अहिले चाहिँ कोही बेला गैँडा पनि देखिन्छ, साथसाथै जरायो मृगहरू अनि पिकक, त्यसका साथसाथै जङ्गली सुँगुरहरूदेखि लिएर अरू अरू चराहरू पनि त्यहाँ देख्न सकिन्छ, गोहीहरू पनि देख्न सकिन्छ। अनि तपाईँले यदि गैँडाहरू चाहिँ देख्नुभयो भने दौडी नहाल्नु, भागी नहाल्नु, त्यसले पनि एकैचोटि आक्रमण गर्दैन। तर गैँडाहरू आइहाल्यो भने गैँडाहरूबाट चाहिँ बच्ने उपाय के हो भन्दाखेरि तपाईँले यतिको अग्लो मात्र रुख देख्नुभयो भने पनि त्यहाँ चढ्नुभयो भने त्यसबाट बचिन्छ। त्यस कारणले गर्दाखेरि एकदम हल्ला पनि गर्नु पाउँदैन, एकदम शान्त भएर जानुपर्छ।
ए अँ साँच्ची हल्ला नगर्नु होला है
त्यसलाई चाहिँ एउटा चाहिँ यो साइट सिन मात्र नभएर एकदम क्वाइट टाइम बिताउनको लागि पनि मान्छेहरू जान्छ, त्यहाँ चुपचाप बस्छन्।
भावना।
कतिजना मान्छेहरू मेडिटेट पनि गरेर बसिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि एकदम हामी शान्त भएर जानेछौँ।
जाउँ जाउँ, उहाँहरूलाई अगाडि छोडिदिउँ। उहाँ उसको त्यो ज्यानले देखाइरहेछ कि मैले लट्ठ भए।
यो चितवन इसाई समुदायको आजको यो रिट्रिट कार्यक्रममा हुँदै गइरहेको यो बारबिक्यू तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
मेरो चाहिँ
अलि यता, अलि यता।
यो बारबिक्यू चाहिँ अब विशेष गरी चिकन र पोर्क हुँदैछ।
पक्नु पक्नु, अहिले नहाल्नु
पास्टर बुवाहरू धेरै मेहनत गरिराख्नु भएको छ यसमा।
अझै पाकेको छैन, पाकेको छैन नि।
विशेष गरी पास्टर मङ्गल मेहनत धेरै गरिराख्नु भएको छ।
मैले त उहिले है
त्यसका साथसाथै पास्टर गाइस पनि धेरै यहाँ मेहनत गरिराख्नु भएको छ।
ए यो चाहिँ कतिखेर खाउँ।
परम प्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। परम प्रभु मेरो असल गोठालो, मलाई केहीको